छ त यसमा मिनिमाइजेसनको हो। एसाइनमेन्ट प्रब्लममा हामीले के गर्छौँ त? हङ्गेरियन मेथडबाट गर्छौँ। हङ्गेरियन मेथडमा हाम्रो पहिलो स्टेप के हुन्छ त? रो मिनिमम फाइन्ड आउट गर्ने। हामीसित यो क्वेसन छ, पहिला ब्यालेन्स छ कि छैन चेक गर्ने। ब्यालेन्स अनब्यालेन्स कसरी चेक गर्ने त एसाइनमेन्ट प्रब्लममा एन बाई एन म्याट्रिक्स छ कि छैन फाइन्ड आउट गर्ने। हेरौँ त के छ त, यता 1 2 3, यता 1 2 3 भनेपछि 3 बाई 3 को म्याट्रिक्स भयो भनेपछि के भयो त्यो ब्यालेन्स भयो। ब्यालेन्स भइसकेपछि हामी के गरौँ त? रो मिनिमम निकाल्न त राखौँ। रो मिनिमम कति छ त? पहिलो रोमा 2 छ, दोस्रो रोमा कति छ? 3 छ, तेस्रो रोमा कति भयो त? 4। अब प्रत्येक यहाँ भएको रोको इलिमेन्टबाट के गर्ने त? रो मिनिमम के गर्ने? घटाएर अर्को टेबल बनाउने। त्यसलाई के भन्ने भयो हामी? रिडक्सन म्याट्रिक्स भन्ने भयो, रिड्युस म्याट्रिक्स। यस्तै सेम गरौँ है। रिड्युस म्याट्रिक्समा के भयो त? एबिसी, यता जब 1, जब 2 र जब 3 भयो। यसमा 2 4बाट 2 घटाउँदा कति भयो त? 2, 2बाट 2 0, 7बाट 2 5, त्यस्तै 8बाट 3 5, 5बाट 3 2 र 3बाट 3 0। त्यस्तै गरी 4बाट 4 0, 5बाट 4 1 र 6बाट 4 2। पहिलो स्टेपमा के गर्यौँ त हामी? रो मिनिमम निकाल्यौँ। दोस्रोमा के गरौँ त हामी? यसलाई के गर्यौँ? त्यही मिनिमममा इलिमेन्टहरू घटायौँ। के गरौँ फेरि? कोलुम मिनिमम निकालौँ। पहिलोमा कोलुम मिनिमम कति छ त? 0। दोस्रोमा पनि के छ? 0। तेस्रोमा पनि के छ? 0। अब 0 0 घटाएपछि के गर्ने त फेरि? रिड्युस म्याट्रिक्स निकालौँ फेरि सेम तरिकाले। रिड्युस म्याट्रिक्स हो। सेम तरिकाले के गर्ने त? हाम्रो वर्करहरू के भयो? एबिसी के भयो त यो? जब 1, जब 2 र के भयो त? जब 3। यो कति छ? 2 5 0। 0बाट 0मा घटाउँदा के हुने भयो त? सेम नै हुने भयो। यो कति भयो त? 0 2 1 भयो र के गर्ने त? 5 0 2 भयो। अब के गर्ने? एकचोटि रो रिडक्सन गरेर एकचोटि के गर्यो? कोलुम रिडक्सन गरिसकेपछि अब हामी के गर्छौँ त? यसमा एसाइनमेन्ट अथवा लाइन ड्र गर्छौँ। त्यसको लागि हामी के गर्छौँ त? पहिला रो वाइज हेर्ने। रो वाइजमा एउटा 0 छ भने के गर्ने? त्यसलाई स्क्वायर बक्समा राख्ने अनि के गर्ने? कोलुम वाइज कट गर्ने। रो हेर्ने, कोलुम वाइज कट गर्ने। यस्तै सेकेन्डमा हेरौँ, दोस्रो रोमा के छ त? एउटा 0 छ, कोलुम कट। त्यसपछि तेस्रोमा पनि के भयो? एउटा के भयो त्यसमा? नम्बर अफ लाइन र नम्बर अफ रो के भयो त? इक्वल भयो भनेपछि हाम्रो सोलुसन अप्टिमम भयो है। के भयो त? नम्बर अफ लाइन, यो कट गरेको लाइन इक्वल टु के भयो त? नम्बर अफ रो कति छ? 3 इक्वल टु 3। के भयो त हामीले? We get optimum. के भयो त? हामीले अप्टिमम सोलुसन फाइन्ड आउट गर्यौँ। अप्टिमम सोलुसन फाइन्ड आउट गरिसकेपछि हामी के गर्छौँ त? यसको कस्ट कति हो त फाइन्ड आउट गर्छौँ। त्यसको लागि कुन वर्करको लागि कुन जब फिट भयो भन्ने कुरा अब हामीले के गर्छौँ? निकाल्छौँ है त। के भयो त? पहिला वर्कर लेखौँ, वर्कर एबिसी। त्यसपछि के भयो त? जब चाहिँ के भयो त? वर्कर ए को लागि जब कुन फिट भयो त? हामी जुन रोमा वर्कर ए को लागि त्यो रोमा जुन स्क्वायर बक्समा राखेको छौँ त्यही नै के हुन्छ? त्यो वर्करको लागि जब फिट हुन्छ। पहिलोमा के छ त? 0, जब 2 मा छ भनेपछि यसमा के भयो त? ए को लागि जब 2 फिट भयो। बी को लागि के भयो त? जब 3 फिट भयो। त्यस्तै सी को लागि जब 1 फिट भयो। अब यसको कस्ट निकाल्ने चाहिँ हामी कस्ट जुनमा 0 0 राखेको छौँ त्यसैको सुरुको टेबल हेरेर के गर्ने? सुरुको टेबलको कस्ट राखेर के गर्ने? हामीले total cost find out गर्ने। यसको कस्ट कति छ त सुरुमा? यहाँ हेर्ने कति छ? 2 छ। 3 मा कति छ? यसमा 3 छ। 1 मा कति छ त? 4।
र हाम्रो टोटल कस्ट कति भयो त? सरी, टोटल कस्ट भयो त्यो आरएस 9 भयो। यसरी के गर्न सकियो त? हामीले टोटल कस्ट निकाल्न सकियो र यसरी के गर्न सकियो? एसाइनमेन्ट प्रब्लम हङ्गेरियन मेथडबाट पहिलो क्वेसन गर्न सकियो।